नमस्कार, के कसरीद्वारा प्रस्तुत गरिएको गुगल एकाउन्ट्स ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाई गुगल एकाउन्ट बनाउन सजिलै सिक्नुहुन्छ र आफ्नो नम्बरबाट भेरिफाई गर्न पनि यो भिडियोमा तपाई सिक्नुहुन्छ। जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ गुगल एप्स, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ गुगलको धेरै प्रोडक्टहरू छ, जुन कि तपाई एउटा मात्रै गुगलको एकाउन्ट बनाउनुहुन्छ भने यो सब प्रोडक्टलाई तपाई सजिलै युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ धेरै फेमसहरू Google Drive, Play Store, Gmail, Google Plus, यिनीहरूलाई हामीले युज गरेर धेरै फाइदा पाउन सक्छौँ। हामी प्ले स्टोरबाट हामी सफ्टवेयरहरू, एप्लिकेसनहरू डाउनलोड गर्न मिल्छ। जिमेलबाट हामीले कसैलाई इमेल पठाउनु छ वा कसैले पठाएको इमेल रिसिभ गर्नु छ भने हामीलाई त्यो त जिमेल एकाउन्ट चाहिन्छ नै। त्यसै गरी हामी म्यापहरू युज गर्न सक्छौँ, सर्च गुगल इन्जिनलाई युज गर्न सक्छौँ, गुगल प्लस जुन एउटा सोसल मिडिया हो त्यसलाई हामी युज गर्न सक्छौँ। अरू धेरै यसको फाइदाहरू छ जुन हामीलाई पाउनको लागि हामीले यदि गुगल एकाउन्ट बनायो भने हामीलाई धेरै फाइदा हुन्छ। आउनुहोस्, अब सुरु गरौँ। सबैभन्दा पहिले तपाईँ कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्, त्यसपछि तपाईँ यहाँ गुगल टाइप गर्नुहोस्, .com enter press गर्नुहोस्। यदि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साइन इनको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल अप्सन आउँछ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले आफ्नो फिल गर्नुहोस्, first name, last name, user name, पासवर्डहरू। जस्तै म आफ्नो च्यानलकै नामबाट बनाइहाल्छु, के कसरी। त्यसपछि युजर नेममा जान्छु, यहाँ टाइप गर्छु के कसरी .np। त्यसपछि तपाईँ यहाँ एउटा राम्रो पासवर्ड टाइप गर्नुहोस्, जुन पासवर्ड कि तपाईँले मात्रै याद राख्नुहोस् र अरूलाई भुलेर पनि पासवर्डहरू बारेमा नभन्नुहोस्, होइन भने उसले तपाईँको गुगल एकाउन्टको गलत युज गर्न सक्छ। केही अल्फाबेटहरू, त्यसपछि केही क्यारेक्टर, त्यसपछि नम्बरहरू युज गर्न सक्नुहुन्छ। यहाँ पासवर्ड टाइप गरिदिनुहोस् तपाईँ। अनि चाहिँ कन्फर्म पासवर्ड, जुन पासवर्ड त यहाँ टाइप गर्नु त्यही पासवर्ड त यहाँ पनि टाइप गर्नुहोस्। त्यसपछि तपाईँ नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुहोस्। अनि तपाईँले फोन नम्बर माग्छ, फोन नम्बर दिइहाल्नुहोस् अनि तपाईँको एकाउन्ट आफै भेरिफाई भइहाल्छ। त्यसपछि यदि तपाईँ कुनै रिकभरी इमेल छ भने त्यो इमेल यहाँ तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ बर्थ अफ डेट सिलेक्ट गर्नुहोस्, डे सिलेक्ट गर्नुहोस्, इयर सिलेक्ट गर्नुहोस्। इयर चाहिँ यिनीहरू जुन बर्थ अफ डेट हामी यहाँ सिलेक्ट गर्छौँ यो चाहिँ अङ्ग्रेजी डेटमा हुन्छ, यो चाहिँ हाम्रो नेपाली डेटमा हुँदैन। त्यसपछि यहाँ हजुरले जेन्डर चुज गर्नुहोस्, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब के हुन्छ भने जुन तपाईँ यहाँ नम्बर दिनुभयो त्यो नम्बरमा 6 डिजिटको कोड जान्छ, जुन कोड तपाईँलाई अब यहाँ तपाईँले भेरिफाई गर्नुपर्छ। यो नम्बर तपाईँसँग छ अहिले भने मात्रै युज गर्नुहोस्, छैन भने नगर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहुन्छ यहाँ मलाई अप्सन दिन्छ भेरिफाई your phone number, म सेन्ड गरिदिन्छु। अब मेरो मोबाइलमा कोड आउँछ, जुन कोड म यहाँ टाइप गर्छु। मेरोमा आएको छ 40 62 85। अब म भेरिफाईमा क्लिक गर्छु, मेरो एकाउन्ट भेरिफाई भइसक्यो। त्यसपछि म यसलाई एसआइएम इनमा क्लिक गर्छु र यो त्यसको प्राइभेसीहरू केही टर्म्सहरू हो, जुन रुल नियमहरू हो त्यसको त्यसलाई पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँ तल गएर जानुहोस्, यदि तपाईँ त्यो पुरै पढिसक्नुभयो भने, तपाईँ सहमत हुनुहुन्छ भने मात्रै एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको सामु एउटा गुगल पेज ओपन हुन्छ जहाँ तपाईँको एकाउन्ट लगइन भएर आउँछ। यो एकाउन्टमा गएर तपाईँ आएको कुराहरू यहाँ एड गर्न सक्नुहुन्छ, जस्तै यो पर्सनल इन्फो, यहाँ तपाईँको इमेल हो, नम्बर छ, डेट अफ बर्थहरू, सबै कुराहरू यहीँ तपाईँले पाउनुहुन्छ। यदि नेम चेन्ज गर्न चाहनुहुन्छ भने यहाँदेखि गर्न सक्नुहुन्छ। यहाँदेखि यस्तो गर्नुहुन्छ भने नेम फेरि चेन्ज गर्न मिल्छ, 3चोटि मिल्छ। त्यसपछि तपाईँले 90 दिनपछि मात्रै गर्न मिल्छ। अब तपाईँले यदि यसमा फोटो राख्नु छ भने यहाँ क्लिक गर्नुहोस्, select a photo from your कम्प्युटरमा select गर्नुहोस्। त्यस तपाईँले आफ्नो कम्प्युटरबाट एउटा फोटो चुज गर्नुहोस्। जस्तै म अहिले यो लिन्छु, त्यसपछि ओपन गर्छु। यसलाई अलि मिलाइहाल्छु, ठुलो पार्छु। त्यसपछि सेट एज प्रोफाइल फोटोमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर पनि सेट भइसक्यो। हस् साथी, यो भिडियोको लागि यति नै। यदि तपाईँ यो भिडियोमा केही सिक्नुभयो भने यो भिडियोलाई लाइक गर्नुहोस् र नबुझेको कुरा केही छ भने तपाईँ कमेन्ट गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् ताकि उहाँहरू पनि केही सिक्न पाउन्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दिएको रातो बटनमा जहाँ सब्सक्राइब लेखेको हुन्छ त्यहाँ क्लिक गरी सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोको जानकारी पाउनको लागि तपाईँ छेउमा दिएको बेल आइकनमा क्लिक गरी छोडिदिनुहोस्। र अब म जति पनि नयाँ भिडियोहरू अपलोड गर्दै जान्छु तपाईँ सजिलै त्यसको नोटिफिकेसन पाउनुहुन्छ र सजिलै सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद।